नेपाल प्रेस युनियनको आयोजनामा हुन लागेको लोमान्थाङ अन्तर्राष्ट्रिय मिडिया समिट अन्तर्गत आइतबार पोखरामा जलवायु परिवर्तनको असर र सम्भावित चुनौतीबारे विशेष छलफल कार्यक्रम भएको छ। समिटको पूर्व सन्ध्यामा आयोजित छलफलमा जलवायु परिवर्तनले सिर्जना गरेको संकट, समस्या र समाधानका उपायहरूमाथि गहिरो बहस भएको छ। साथै मिडिया क्षेत्रको वर्तमान अवस्था, सम्भावित चुनौतीहरू, गण्डकी प्रदेशको पर्यटन विकासका बारेमा विशेष छलफल भएको थियो। कार्यक्रममा जलवायु परिवर्तनले निम्ति आएको जलवायु संकटको विषयमा सहभागीले चर्को आवाज उठाएका छन्। जलवायु परिवर्तनको असरले कहिल्यै पानी नपर्ने ठाउँमा पनि बाढी आई वितण्डा मचाएको अनुभव सुनाउँदै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले चिन्ता व्यक्त गरे।
यो जलवायु परिवर्तनको असर यति धेरै परेको छ कि हामीले पढ्दाखेरि मुस्ताङ चाहिँ नि पानी नपर्ने ठाउँ भनेर हामीले पढ्ने गरेका थियौँ, तर अहिले मुस्ताङमा पनि बाढी आउने, पहिरो जाने समस्याहरू देखा परेको छन्। त्यति मात्रै होइन, त्यहाँका पानीका मुहानहरू सुकेर कि अहिले मानिसको बस्ती नै सार्नुपर्ने अवस्था पनि भइराखेको छ।
गण्डकी प्रदेशका विभिन्न जिल्लाको यात्रा गर्दै निस्कने टोलीमा अन्तर्राष्ट्रिय पत्रकार महासंघमा आबद्ध विभिन्न 20 देशका पत्रकार, नेपालका अग्रज पत्रकार लगायत करिब 200 जनाले भाग लिएका छन्। समिटमा पोखरा आएको टोलीले गण्डकी प्रदेश तथा पर्यटनको राजधानी पोखराको पर्यटनको बारेमा छलफलसँगै नेपाली पत्रकारितामा पत्रकारहरूले भोग्नु परेका कठिनाई, अवसर र चुनौतीमा समेत छलफल भएको छ। कार्यक्रमका सहभागीलाई स्वागत गर्दै पोखरा महानगरका मेयर धनराज आचार्यले मिडिया भनेको समाचार बनाउने एउटा यन्त्र मात्र नभई चेतना फैल्याउने शक्ति भएको बताए।
मिडिया भनेको समाचार बनाउने यन्त्र मात्रै होइन, यो त एउटा चेतना फैलाउने शक्ति पनि हो। त्यस कारणले गर्दा यो क्षेत्रमा लागेका साथीहरूको प्रतिनिधिमूलक ढङ्गले जे जति साथीहरू यहाँ आउनुहुन्छ देशभरिकै प्रतिनिधित्व गर्नुहुन्छ र इन्टरनेसनल मिडियाबाट पनि, इन्टरनेसनल एसोसिएसनबाट पनि यहाँ साथीहरू आउने भएको हुनाले आजको संसारको इस्युलाई बोक्न सक्ने प्रोग्राम त्यो पोखरामा हुँदैछ र त्यो लोमान्थाङ डिक्लेरेसन जुन हामी गर्छौँ, पोखराबाट त्यसको जुन उद्घोष गर्छौँ, त्यसले आउने पुस्ताका लागि, आउने शताब्दीका लागि पनि एउटा महत्त्वपूर्ण सन्देश दिनेछ।
सोमबार लोमान्थाङमा हुने समिटमा जलवायु परिवर्तनले निम्ति आएको जलवायु संकट, समस्या पहिचान र पत्रकारिताको भूमिका लगायत विविध पक्षमा थप गहिरो छलफल, प्रस्तुति र सुझावहरू विश्लेषण गरी घोषणापत्र जारी गरिनेछ। समिटले नेपाली पत्रकारिताको भावी दिशानिर्देशन, जलवायु संकटको न्यूनीकरण लगायतका विषयमा नीति निर्माण तहसम्म सशक्त सन्देश पुर्याउने अपेक्षा राखिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।